Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। भोक्याबुलरी फर शाखा अधिकृत लिएर उपस्थित भएको छु म मनोहर झा। आजबाट 45 दिन मात्र बाँकी छ। कतिको पढिराख्नु भएको छ, सुरु गर्नुभएको छैन भने कमर कसिहाल्नुहोस्। आजबाट 45 दिन भनेको धेरै हो शाखा अधिकृत फर्स्ट पेपरको लागि। आजको यो भोक्याबुलरीमा म प्रेफिक्स र सफिक्स लिएर आएको छु। प्रेफिक्स भनेको के हो, सफिक्स भनेको के हो? प्रेफिक्स भन्दा तपाईँले पहिले यहाँ प्री हेरिराख्नु भएको छ हैन। यो प्री, प्रिमिटिभ्स, प्री भनेको पहिलो, पहिला जे जोडिन्छ नि, जुन अक्षरको अगाडि केही जोडेर अर्को अक्षर अर्को शब्द बन्छ त्यसलाई के भनिन्छ? प्रेफिक्स। पछाडि जोडेर यदि अर्को शब्द बनिरहेको छ भने त्यसलाई के भनिन्छ? Suffix. Prefixes and suffixes are set of letters that are added to the beginning or end of another word. They are not words in their own right and cannot stand on their own in a sentence. If they are printed on their own, they have a hyphen before or after them. के भन्न खोज्यो? प्रिफिक्स र सफिक्स सेट अफ लेटर भनेको एक्लै पनि हुन सक्छ र एक्लै सँगसँगै अर्को लेटर लिएर पनि आउन सक्छ। दुईटा, त्यो दुईटै आउँदा अगाडि अथवा पछाडिमा कुनै वर्डको जोडियो भने, है त, अगाडि अथवा पछाडिको कुनै वर्डमा जोडियो भने अर्को मिनिङ हुन जान्छ, कि उल्टो सुल्टो सँगै अथवा सिनोनिम्स केही बन्न जान्छ भन्न खोजेको हो। र तिनीहरूको आफै क्यापेबिलिटी हुँदैन एक्लै बस्न लागि, आफै एक्लै बस्न सक्दैन, तिनीहरूले एक्लै कुनै पनि मिनिङ दिँदैन। यदि तपाईँले मिस्टेकली कतै टाइप गरिहाल्नुभयो भने, भनेको छ नि, if they are printed on their own they have a hyphen before or after them. यदि तपाईँले त्यो यत्तिकै टाइप गरिहाल्नुभयो भने त्यहाँनिर हाइफेन भन्ने आउँछ, यस्तो यस्तो भनेर देख्नुहुन्छ नि, त्यो हो। मैले यो किन नेपालीमा यसरी कन्भर्ट गरेर भनेको हो तपाईँहरूलाई भन्दाखेरि, यदि कम्प्रिहेन्सन आउँछ जति बेला तपाईँहरूलाई अधिकृत बेलामा, त्यति बेला त्यो कम्प्रिहेन्सन पढ्दाखेरि, कुनै दिएको कुरा पढ्दाखेरि तपाईँले त्यसलाई दिमागमा नेपालीमा बसाइहाल्नुहोस्, थिङ्किङ गरिहाल्नुहोस् त्यो कुरा, ए यस्तो हुनसक्छ है भनेर पहिले दिमागमा बसाउँदै सेन्टेन्स पढ्दै जानुभयो भने तपाईँले त्यो बुझ्न एकदम सजिलो हुन्छ। आफू कुन भाषामा बुझ्नुहुन्छ त्यही भाषामा, यो होइन भाषा ल्याङ्ग्वेज तपाईँले इङ्ग्लिसको इङ्ग्लिसमै बुझ्नुपर्छ भन्ने छैन। इङ्ग्लिसलाई यदि तपाईँले नेपालीमा, मैथिलीमा कि जेमा बुझ्नुहुन्छ, जुन भाषा तपाईँको तामाङ भाषामा, मगर भाषामा, लिम्बू भाषामा, जुन भाषामा बुझ्नुहुन्छ आफू बुझ्नुहोस्, आफू क्लियर हुनुहोस् त्यो बारेमा। जे सोच्नु भएको छ कम्प्रिहेन्सन पढ्दा त यो होइन कि राइट कुरै सोच्नु भएको छ, कि यदि केही सोच्नु भएको छ नि त्यसको बारेमा एउटा इमेज क्रिएट गरिहाल्नुहोस् के। पढ्ने तरिका सबसे सम्झिने तरिका भनेको केही कुराको इमेज क्रिएट गर्ने, ए फलानु फलानु फलानु, ए यो च्याप्टरमा यति पेजमा यस्तो थियो यस्तो थियो, यसपछि यो एन्सर आउने हो, यस्तो देखेको थिएँ मैले, त्यसरी पिक्चर क्रिएट गर्नुभयो भने केही कुरा सम्झिनुहुन्छ। त्यस्तै अर्कोमा मैले बनाएको छु प्रेफिक्सेस भनेको के हो। प्रेफिक्सेस के छ त? प्री भनेर स्टार्ट भएको छ भनेपछि यो सुरुको हो, सुरुमा एड हुनुलाई के भनिन्छ? प्रेफिक्स भनिन्छ। इक्जाम्पलहरू हेर्नुहोस्, ह्याप्पी, त्यसको पछाडि अगाडि अन जोडियो भने के हुन्छ? अनह्याप्पी। कल्चरल, मल्टी जोडियो भने मल्टिकल्चरल। जस्तै कि खुसी, ह्याप्पीबाट खुसी, अन जोडिदिनु भयो भने दुखी भइहाल्यो, उल्टो भइहाल्यो, एन्टोनिम्स। वर्क, ओभर जोडिदिनु भयो ओभर वर्क। लोड, लोडको पछाडि ओभर जोडिदिनुहुन्छ ओभरलोड। स्पेस, स्पेसको अगाडि साइबर जोडिदिनु भयो साइबर स्पेस। क्राइम, क्राइमको अगाडि साइबर जोडिदिनु भयो साइबर क्राइम। मार्केट, मार्केटको अगाडि सुपर जोडिदिनु भयो भने super market. Mega, super mega, mega construction, त्यस्तो। त्यस्तै सफिक्स भनेको के त? पछाडि जोड दिनुभयो भने, कुनै शब्दको पछाडि कुनै शब्द जोड दिनुभयो भने त्यो शब्दलाई त्यसले नयाँ मिनिङ दिन्छ, नयाँ वर्ड दिन्छ। पहिलो वर्ड हेर्नुहोस् सफिक्सको लागि चाइल्ड, आइएसएच जोड दिनुभयो भने सफिक्स चाइल्डिस। वर्क, इआर जोड दिनुभयो भने वर्कर। टेस्ट, लेस जोड दिनुभयो भने टेस्टलेस। आइडल, आइजेडी और आइएसई जोड दिनुभयो भने आइडलाइज। लाइक, एबल जोड दिनुभयो भने लाइकेबल। यसबाट के बुझ्नुभयो भने धेरैजसो तपाईँले देख्नुभयो भने इएनटी र एन्टको प्रब्लमहरू भइरहेको हुन्छ यस्तो बेलामा, होइन? यस्तो बेलामा जोड्दाखेरि इएनटी र एन्टको प्रब्लम अथवा एबल, इबलको प्रब्लमहरू तपाईँले देख्नुहुन्छ।
त्यो कन्फ्युजन हटाउनलाई पनि म अहिले प्रेफिक्स सफिक्सको गरेँ होइन, यो यतिले सकेको होइन, मैले जस्ट तपाईँलाई एउटा ओभरभ्यू देखाएको हो। मैले यति टाइपिङ गर्न मलाई भर्खर कमेन्ट पाएको थिएँ मैले, त्यही भएर समय पनि पाइनँ यस्तो टाइपिङ गर्नलाई, तर पनि एउटा जस्ट देखाएको हो मैले। यो यस्तो हो। अहिले केही चर्चा गरौँला त्यो सम्बन्धी, पहिला के के हुन्छ, के के हामी बुझ्छौँ भनेर सफिक्स प्रेफिक्सको बारेमा एउटा स्टडी गरौँ। जस्तै कि यहाँ मैले एउटा इक्जाम्पल दिएको छु, इट, इटको पछाडि एबल जोड दिनुभयो भने इटेबल, केही खान सक्ने, एबल टु बी इटेन, खान सक्नु, तपाईँ क्यापेबल हुनुहुन्छ खाना खानको लागि। Fit to be consumed as food, तपाईँ स्वस्थ हुनुहुन्छ खाना खानको लागि। खाना खानु भनेको एउटा सिम्पल वर्ड हेर्दा मात्र खाना खानु देखिन्छ। It is a big deal अब in this world. Not everyone can eat. To eat you should be fit and fine. खानाको लागि तपाईँ एकदम स्वस्थ। अब यो कति बेला हुनुहुन्छ, जति बेला तपाईँ बिसन्चो हुनुहुन्छ नि त्यति बेला सोच्नु होला तपाईँले खाना मन लाग्दैन। त्यही भएर खाना खानु भनेको not a joke, it's a big deal. Audible, able to be heard, सुनिनु। बोल्न त सबैले बोल्छन्, बिस्तारै धेरै ठुलो एकदम चर्को पनि सुन्न गाह्रो हुन्छ, धेरै सानो पनि सुन्न गाह्रो हुन्छ। सुन्ने क्यापेबल हुनु पर्यो, हरेक नर्मल मान्छेले सुन्न सक्नेको हुनु पर्यो। Collapsible, able to be folded into a small space. ठुल्ठुलो ठुल्ठुलो चादर हुन्छ, त्यसलाई बेरेर कस्तो सानोमा राख्न सक्छौँ हामी, त्यो कुरा भनेको कोल्याप्सेबल। यसबाटै तपाईँहरूलाई म एउटा के भन्न चाहँ भने यो जुन एबल इबलको कुराहरू हुन्छ नि, एबल इबल भनेको यो सफिक्सेसहरूले यदि एबल पछाडि कुनै कुराको पछाडि एबल जोड दिनुभयो भने त्यो के बन्न जान्छ त, एडजेक्टिभ बन्छ धेरै जसो। जस्तै यहीँ मैले एउटा इक्जाम्पल दिएको थिएँ, चाइल्डिस, चाइल्ड, चाइल्डिस। त्यस्तै जस्तै इटको पछाडि एबल जोडेपछि के बन्यो, यो एडजेक्टिभ बन्यो। र यो कहिले बेला त कुनै कुनै बेला तपाईँ स्पेलिङमा कन्फ्युजन देखिन्छ कि यो अडिबलमा अडिबल लगाउँ कि एबल लगाउँ कि इबल लगाउँ, आइबिएलई लगाउँ, यो किन एउटै बोलिन्छ, सुनिँदाखेरि एउटै सुनिन्छ तर लेख्दाखेरि किन फरक हुन्छ भन्दाखेरि यो कहाँबाट आएको हो, त्यसले गर्दा यो वर्ड कुन भाषाबाट आएको हो। जस्तै एबल भनेको फ्रेन्चबाट आउँदाखेरि के भएको, कुनै वर्ड यदि फ्रेन्चबाट लिइएको छ भने त्यसमा एबिएल एबल जोडिन्छ। त्यही कुरालाई यदि तपाईँले ल्याटिनबाट, किनभने हाम्रो धेरै जसो वर्ड त फ्रेन्च अथवा ल्याटिनबाट आएको हुन्छ, तपाईँले ल्याटिनबाट ल्याउनु भयो भने आइएलआइएस जोडिन्छ, एबिल्स, एबिल्सको ठाउँमा एबिआइएलआइएस जोडिन्छ है त। फ्रेन्चबाट आएको छ भने एबल, एबिएलई नर्मल, र ल्याटिनबाट आएको छ भने एब्लिज, एबिआइएलआइएस जोडिन्छ। फर इक्जाम्पल तपाईँले प्रेफिक्सकै हेर्नुभयो भने हामीले कास्ट, सिएएसटी कास्ट हुन्छ नि, म कुन कास्टको कुरा गर्दैछु, यो जात जातिको कास्ट होइन है त, यो कास्ट एउटा हुन्छ। अर्को यसकै अगाडि तपाईँले एफओआरई फर जोडिदियो भने के हुन्छ, फोर कास्ट। फेरि एफओआरई फर जोड्नुभयो भने त्यो फरक वर्ड भइदिन्छ। त्यस्तै भन्न खोजेको मैले, त्यो प्रेफिक्ससँग भयो। यो केसँग हुन्छ त, सफिक्समा। जस्तै प्रेफिक्समा अर्को हेर्नुभयो भने प्रेफिक्समा इन्ट, एन्ट, यो पनि कन्फ्युजन हुन्छ, कहिले इएनटी जोड्ने कि एएनटी जोड्ने। त्यस्तै सफिक्समा एबिएल जोड्ने कि आइबिएलई जोड्ने, त्यो पनि गाह्रो हुन्छ। त्यही भएर जस्तै जुन कुराको अगाडि एबल पछाडि एबल जोडियो भने त्यसले के गर्छ त, वर्डलाई, इङ्ग्लिस वर्डलाई केमा परिवर्तन गरिदिन्छ, एडजेक्टिभमा वर्ड। जस्तै एउटा इक्जाम्पल लिँदा इजुकेट लिनुहोस्, इजुकेटको पछाडि एबल जोडिदिनु भयो भने के हुन्छ, इजुकेटेबल, सरी इडुकेबल होइन, इजुकेटको पछाडि एबल जोड्नु भयो भने इजुकेबल। यो किन भन्न खोज्यो भने इङ्ग्लिस वर्डको पछाडि एट छ भने है त, इजुकेट लेखौँ यहाँ, इजुकेट EDUCATE, educate छ भने पछाडि कुनै वर्डको पछाडि एटिई छ भने त्यसमा एबल जोड दिनुभयो भने त्यो एडजेक्टिभ हुन्छ है त, इजुकेबल, इजुकेबल है त। जस्तै अब मैले अघि तपाईँले भनेको थिएँ सफिक्स प्रेफिक्स गर्दा कि यसको अगाडि पछाडि जोड्दाखेरि प्रेफिक्सलाई अगाडि सफिक्सलाई पछाडि जोड्दा नयाँ वर्ड फर्म हुन्छ। तर सफिक्स र प्रेफिक्सलाई तपाईँले एक्लै राख्न खोज्नुभयो भने त्यसले कुनै पनि मिनिङ दिँदैन, त्यसले कुनै पनि मिनिङ दिँदैन। त्यसको इक्जाम्पल हेर्नुहोस्, रिडबाट, तर रिडबाट तपाईँले एबल हटाइदिनु भयो भने के आयो, रिड। तर एबल मात्र राख्नुभयो भने केही हुन्छ त? छैन, एक्लै हुँदैन। त्यसको अगाडि कि त क्यापेबल राख्नु पर्यो, सिए क्यापेबल।
र अर्को कुरा एबल, यो किन मैले भनेको थिएँ भने एबिइएल जुन फ्रान्सको भाषाबाट, फ्रेन्चबाट आएको बेलामा यदि तपाईँले एबल हटाउनु भयो भने एउटा नयाँ वर्ड पाइराख्नु भएको छ तपाईँले, एक्सेप्टको अगाडि एबल हटाउँदा पाइराख्नु भएको छ। तर त्यही कुरा यदि ल्याटिनबाट आएको छ भने जस्तै होरिबल, होर हुँदैन त्यसमा, इबल हटाइदिनु भयो भने कुनै मिनिङ त्यसले दिँदैन है। मैले त्यो भन्न खोजेको हो। यहाँनिर तपाईँले योहरू देख्नुभयो भने के देखिराख्नु भएको छ तपाईँले? एबल लागेकोसम्म, एबल लागेको बेलासम्म के भइरहेछ त? एबल हटाउँदा अर्को मिनिङ पाइराख्नु भएको छ। तर इबल लागेको बेलामा यदि इबल हटाउनुहुन्छ भने मिनिङ पाइराख्नु भएको छैन। त्यही भएर सम्झिनु होला, फ्रेन्चबाट आएको एबलबाट बनेको वर्डको पछाडिको एबल हटाउँदा अर्को वर्ड आउँछ, इबल हटाउँदा अर्को वर्ड आउँदैन, त्यो पनि सम्झिनु होला। अब सफिक्सेसको इक्जाम्पल लिउँ। सफिक्सेसको इक्जाम्पल लिउँ कसरी हुन्छ। अब म यो सफिक्सेसको इक्जाम्पल किन दिएको हो भने तपाईँलाई केही पछाडि जोडेको छ भने त्यसलाई मिनिङ पनि कसरी सम्झिने। अब सबै भोक्याबुलरी त सम्झिन सकिँदैन, तर प्रेफिक्स र सफिक्सले तपाईँले एउटा इजी के बनाइदिँदो रहेछ भने त्यो सफिक्स र एफिक्सको बारेमा, प्रेफिक्स र सफिक्सको बारेमा बुझ्नुभयो भने तपाईँलाई मिनिङ सम्झिन नि इजी हुन्छ है त। त्यही इजी सम्झोस् भनेर, इजी होस् भनेर तपाईँलाई मैले सफिक्स र प्रेफिक्सबाट त्यसरी मिनिङ सिकाउँछु। जस्तै यहाँ पहिलो रहेको छ एसी, त्यसबाट के बन्यो? डेमोक्रेसी। यो सफिक्स है त। एसी यदि पछाडि युज भयो भने डेमोको पछाडि, डेमोक्रेको पछाडि एसी जोड्यो डेमोक्रेसी, डेमोक्रेटिक कन्ट्रीलाई डेमोक्रेसी भनिन्छ। अब केहीको पछाडि एसी जोड्या छ भने, एसिवाई जोड्या छ भने, एसी जोड्या छ भने त्यसको मिनिङ स्टेट, अवस्था, कस्तो किसिमको अवस्था हो, क्वालिटी मेन्टेन गर्छ। जस्तै इक्जाम्पल लिउँ, क्वालिटीको इक्जाम्पल दिँदाखेरि एसी जोडिएकोमा के हुनसक्छ त? एकुरेसी। एकुरेसी, एकुरेसी भने कस्तो क्वालिटी हो, राम्रो छ है त, ए it's accurate, accuracy. अर्को ल्युनेसी, मेन्टली इल, ल्युनेसी भनेको, ल्युनेट भनेको के हो त? मेन्टली इल, ल्युनेसी, ए उसको त मेन्टल अवस्था राम्रो छैन भन्न खोजेको, अवस्था, अवस्था भने त है त, स्टेट अर क्वालिटी कस्तो किसिमको छ र कुन अवस्थामा छ यदि पछाडि एसी जोडियो भने है त। त्यस्तै यदि सफिक्सेस एएल जोडिएको छ भने, कुनैको पछाडि एएल, कुनै वर्डको पछाडि एएल जोडिएको छ, जस्तै इक्जाम्पल यहाँ दिएको छ ट्राईको पछाडि एएल जोड्दा ट्रायल, ट्रायल, यो भनेको के हो त? एक्सन। एएल जोडेको छ भने एक्सन, एक्सन अर प्रोसेस है त, प्रोसेस, PROCESS। के एक्सन भइरहेको छ, केही एक्सन, केही माथि सब्जेक्ट र अब्जेक्टको एक्सन भइरहेको छ कि केही माथि काम भइरहेको छ। जस्तै इक्जाम्पल हेर्नु भने रिमेडियल, रिमेडियल क्योर गर्नुलाई रिमेडी भन्छ, रिमेडियल, REMEDIAL, remedial, रिमेडीबाट के बनेको? रिमेडियल, एएल जोडेर रिमेडियल बन्यो भनेपछि एएल जोडेको छ भने त्यो के हो त? एक्सन, केही कुरा काम भइरहेछ है त्यहाँनिर, प्रोसेस हो है त्यो, क्योर गर्ने प्रोसेस होइन रिमेडी। औषधि दिनु भनेको तपाईँले क्योर गर्न खोज्नु भएन कुनै रोगलाई। डेनियल, डेनियल भनेको डेन्सिङ, एक्सन हो त्यो पनि। ट्रायल, फेरि ट्राई गर्नु। क्रिमिनल, क्रिमिनलले पनि के गर्छ? केही न केही काम गरेको हुन्छ, एक्सन, प्रोसेस। अर्को हेर्नुहोस्, एन्स, इन्स, एएनसिई र इएनसिई, ननसेन्स भनेको के आयो त? क्वालिटी। एएनसिई लास्टमा लगेको छ भने यसले पनि के देखाउँछ? क्वालिटी। ननसेन्स मान्छे रहेछ, मान्छे हे खतम। एम्बियन्स, टोलरेन्स है त, टोलरेन्स क्वालिटी होइन, कतिसम्मको टोलरेट गर्न सक्नुहुन्छ तपाईँले त्यसलाई, त्यो कुरालाई, त्यो अवस्थालाई। जस्तो हाम्रो अहिले राजनीतिक अवस्था चलिरहेको छ, त्यसलाई कति बेलासम्म हामी टोलरेट गर्न सक्छौँ? एउटा हदसम्म। राजाको बेलामा टोलरेट गर्यो मान्छेले, राजा हटायो। अब यो नेताहरूलाई कतिसम्म टोलरेट गर्ने? एउटा हदसम्म टोलरेसन हुन्छ नि, सम टाइम, एउटा हद, एक्सन, क्वालिटी। डोम, DOM, डोम, केहीको पछाडि DOM, डोम युज गरेको छ भने, जस्तै कि इक्जाम्पल फ्रिडम, यो पनि स्टेट अफ बिङ, कुन अवस्थामा छु म। पहिला के थियो? स्टेट अर क्वालिटी। एसी लाग्यो भने त यहाँ सम्झिनुहोस्, यहाँ कन्फ्युज नहुनुहोस्, एसिवाई लागेको बेलामा के थियो? State and quality.
कि त अवस्था अथवा कस्तो किसिमको हो, क्वालिटी। तर यहाँनिर डिओएम लाग्दाखेरि स्टेट अफ बिइङ, कस्तो अवस्थामा छु, अवस्था मात्र होइन, कस्तो अवस्थामा छु, state of being, freedom, I am free of something, म त पुरै आजाद छु यार, फ्रिडम। स्टारडम, कस्तो अवस्थामा छ त, बाप एकदम फेमस मान्छे छ, उसलाई लाखौँ मान्छेले चिन्छ। जस्तै कि example, just take an example, Amitabh Bachchan, who don't knows him, Amitabh Bachchan, Bill Clinton, Barack Obama, कसले चिन्दैन दुनियाँमा, world knows him. APJ Abdul Kalam, world knows him. Freedom, DOM लागेको छ भने के हुन्छ त? स्टेट अफ बिइङ, केही भएको अवस्था। स्टारडम, बोर्डम, एकदम BORE boredom है त, यो वर्ड एकदम कति स्विट वर्ड रहेछ, बोर्डम, बिओ तपाईँले थाहा पाइसक्नु होला बोर्डम भनेको के हुन्छ, BORE बोरबाट अल्छी लागेको अवस्था, एकदम नराम्रो अवस्था, बोर्डम साह्रै नराम्रो अवस्था, बोर हुनु, बोर्डम भनेको बोर हुनु। त्यस्तै इआर लागेको छ भने, इआर कुनै शब्दको पछाडि, कुनै वर्डको पछाडि इआर लागेको छ भने पर्सन, के कोही आदमी अथवा केही सामान जसले केही काम गर्छ, या त आदमी हुनु पर्यो इआर लागेपछि, कि त मनुष्य पर्सन हुनु पर्यो, या त कुनै अब्जेक्ट हुनु पर्यो जसले केही काम गर्छ। Person or object that does a specified action, केही तोकेको काम गर्छ, जस्तै कि टिचर who teaches, कोलाबोरेटर जसले मिलाउँछ, अब्जेक्ट भयो नि कोलाबोरेटर, इन्भेन्टर जसले इन्भेन्ट गर्छ, इन्टरप्रेटर जसले चेन्ज गर्छ ल्याङ्ग्वेज, यताबाट एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा, क्रिएटर जसले बनाउँछ, रिडर जसले पढ्छ, केही काम गरिरहेको छ नि, person or object that does a specified action. ER पछाडि लाग्ने बित्तिकै मान्छे अथवा कुनै सामान जसले केही एउटा काम गर्छ, एउटा वर्क गर्छ, इआर। कुनैको पछाडि आइएसएम लाग्यो भने, आइएसएम लाग्नु भनेको के हो? जस्तै कि फर इक्जाम्पल हिन्दुइजम, त्यसले के जनाउँछ? बिलिफ, केहीमा विश्वास राख्नु। आइएसएम लाग्नुको अर्थ बिलिफ, आइएसएम लाग्नुको अर्थ बिलिफ है त, आइएसएम बिलिफ, बिलिफ गर्नु, केहीमा विश्वास गर्नु। जेडिजम, स्पेक्टिजम, मुस्लिजम, बिलिफ, आइएसएम लाग्नु। IST, sorry this is not ISM, this is IST। मलाई लाग्छ यो अटो हुन्छ नि जुन, त्योबाट भएको यो आइएसटी। जियोलोजिस्ट, आइएसटी भनेको पनि पर्सन अर अब्जेक्ट, मान्छे अथवा सामान। सामानमा इक्जाम्पल दिँदा theorist, therapist, communist, scientist, geologist, physicist, chemist. जेको पछाडि इस्ट लाग्दा या त त्यो मान्छे हो या त कुनै सामान हो। केहीको पछाडि मेन्ट लागेको छ भने MENT मेन्ट, मेन्ट भनेको लाग्ने बित्तिकै कन्डिसन, अवस्था, कन्डिसन, इन्हेन्समेन्ट, आर्गुमेन्ट, इन्चेन्टमेन्ट, सबैको पछाडि मन, त्यो सबै के हो त? अवस्था हो। यसरी कसको पछाडि के लागेको छ भनेर पनि तपाईँले त्यो मिनिङ सम्झिन सक्नुहुनेछ, त्यो वर्ड तपाईँले त्यसको मिनिङ जान्नु सक्नुहुन्छ। त्यस्तै अब इक्जाम्पल हेरौँ प्रेफिक्सको। प्रेफिक्स भनेको के? अगाडि युज हुनु, किन? प्री छ। डिकोड, डिकोडको अगाडि के छ? कोड, कोडको अगाडि डी लगाइदियो भने डिकोड। कोड भनेको कुनै एउटा भनौँ न जस्तै पासवर्ड जस्तो भन्छौँ त्यस्तै नम्बर। डिकोड भनेको त्यो कुरालाई केही गर्नु, काममा परिणत हुनु। जस्तै डी केहीको कुरामा डी लागेको छ भने कहाँबाट अपोजिट, रिभर्स कुरा हुन्छ, रिभर्स, उल्टो, डाउन, घटेको, केमा? डिसएग्री, डिकोड, डिक्रिज, घट्नु। डी लाग्ने बित्तिकै डिसमेन्टल जस्तै हुन्छ नि, त्यसलाई छोडाएर हटाइदिनु। डिसएग्री भनेको केही कुरामा नमान्नु, जस्तै डिसएग्री भनेको नट सम्झिनुहोस् है, होइन यो हुनै सक्दैन, एग्री छु एग्री छैन। एक्जेल, एक्जेस भनेको आउट अफ, अन भनेको एगेन्स्ट, अन्डो भनेको जे काम गरेको थियो त्यसलाई फर्काइदिने, चेन्ज गरिदिने।
त्यसरी नै सम्झिनु होला, तपाईँले याद गर्न सकिन्छ। अझै दुई चारवटा बुकहरूबाट पनि हेर्नु होला, बुझिसक्नुभयो कस्तो किसिमको हुन्छ। भिडियो धेरै नलम्बाम, राम्रो लागेको छ भने कमेन्ट गर्नु होला। म कुनै दिन अरू राम्रो कमेन्टहरू आयो भने फेरि फेरि राख्ने कमेन्ट आएर म भोकाबुलरीको राख्दैछु, नत्र भने मैले भनेको थिएँ I have also not a good dictionary of vocabulary, I am also not good in English. So if you guys like my video, you must comment me so that I got more, I will upload more videos, more and more videos in vocabulary also. Otherwise, why should I lose time of being uploading this vocabulary? Rather, I will upload second paper, third paper, and you have political science also. Samsamayik Jankari, the third paper, it is also tough. Sasan Pranali, it is also tough. I should upload them on that. If you don't like, if you like it, I will upload that also. So please comment, like, subscribe, don't forget it, so that I will make more and more video for you guys. Okay, best of luck. Let us study. You guys study. Only 45 days is remaining there for Adhikrit first paper, so be prepared about that. Thanks. See you soon.